आज सांसद भवन अवरुद्ध भयो। प्रतिनिधिसभाको बैठक आज जेठ 13 गते बस्न गइरहेको विपक्षी दलहरूले अवरुद्ध गरेका छन्। साथीहरू, जे कुछ पनि भयो आज सांसद भवनभित्र यो कुनै नौलो कुरा होइन। साँच्चै भन्नुपर्दाखेरि यो कुनै नौलो कुरो होइन। दुई तिहाईको सरकार पहिला विपक्षमा हुँदाखेरि नै उनीहरूले नै सिकाएको यो एउटा पाठ हो, नयाँलाई सिकाएको। उनीहरूले यसै गरी नै अवरुद्ध गरेका थिए। कुनै दिन रवि लामिछानेको केसलाई जबरजस्ती झुटा केसलाई यिनीहरूले पारित गराउँदाखेरि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उनीहरूले यसै गरेर संसद अवरुद्ध गरेका थिए। यो त केही होइन, योभन्दा डबल टेबल कन्टिन्यू उनीहरूले एक हप्ता जति नै सधैँ सांसदको बैठक यिनीहरूले अवरुद्ध गरेका थिए। त्यही नयाँले सिको गरेका हुन्, अरू केही पनि होइन। फाइनली साथीहरू, सांसद भवनको प्रतिनिधिसभाको बैठक आज अवरुद्ध भएको छ। कुरा के हो भने अब सबैलाई थाहै छ होइन, गृहमन्त्रीको राजीनामा मागेका छन् विपक्षी दलका सांसदहरूले। यदि अब हेरौँ, कोइला सरेको छ, फेरि अर्को सांसद भवनको बैठकमा पक्कै पनि हुन दिँदैनन् सायद। अब के आउँछ ठुला पार्टीहरूको, अब पक्कै पनि सरसल्लाह हुँदै होला। त्यसपछि या गृहमन्त्रीले राजीनामा दिनुहुन्छ या चाहिँ के हुन्छ। अब नयाँहरूले मान्ने कुरो त भँदै भएन, किनभने उनीहरूले सिकाएर नै आएका हुन्। उनीहरूले पुरानोलाई जे सिकाएका छन् त्यही गरेका छन्। खासै त्यस्तो टेन्सन लिनुपर्ने कुरो होइन, यस्तो भइरहेको छ।